नमस्कार, TNT समाचारमा स्वागत छ। म एलिशा रियाल। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा विश्वभर फैलिरहेको छ। यसबाट 167 मुलुक र भूभागहरू प्रभावित भइसकेका छन्। कोभिड-19 को महामारीले विश्वलाई नै आतंकित बनाइरहेको कुरा सत्य हो, तर भाइरसको वास्तविक यथार्थ जे हो त्यही अनुसार यसलाई देखाउने र प्रस्तुत गर्ने काम भने भइरहेको छैन। यो रिपोर्ट तयार गर्दासम्म कोरोना भाइरसबाट विश्वमा 2,00,106 जना संक्रमित भइसकेका छन् भने हालसम्म 8,010 जनाको मृत्यु भइसकेको छ। मृतकको र संक्रमितको संख्या बढ्दो क्रममा छ। नेपालका दुई छिमेकी मुलुक भारत र चीनमा कोरोनाको संक्रमण फैलिरहँदा नेपाली जनता पनि यति बेला त्रासमा छन्। गत माघ 9 गते चीनबाट फर्किएका एक नेपाली नागरिकमा कोरोना भाइरस पुष्टि भएपछि हालसम्म भएका नमुना परीक्षण गरिएकोमा कसैमा पनि कोरोना भाइरस नदेखेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सुरुमा कोरोनाको संक्रमण देखिएका उनी पनि पूर्ण रूपले निको भइसकेको मन्त्रालयले प्रष्ट पारिसकेको छ। मन्त्रालयले सबै नागरिकलाई नियमित रूपमा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन अनुरोध गरेको छ। यस्तै बिरामी व्यक्तिहरू आफूबाट अरूमा संक्रमित हुन नपरोस् भन्नका लागि र बिरामीको स्याहारमा संलग्न हुँदा मास्कको प्रयोग गर्न, खोक्दा वा हाँच्यु गर्दा नाक मुख ढाक्न पनि मन्त्रालयले सुझाएको छ। ज्वरो आउने, घाँटी दुख्ने तथा श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएमा स्वास्थ्य संस्थामा सम्पर्क राख्न पनि मन्त्रालयले अनुरोध गरेको छ। यस्तै सरकारले कोभिड-19 नियन्त्रणका लागि भन्दै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू लगायतका क्षेत्रहरू बन्द गर्ने निर्णय गरेको छ। कोभिड-19 को संक्रमण नियन्त्रण तथा रोकथामका लागि उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित उच्चस्तरीय समितिको बुधबार बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेलस्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल आदिलाई 30 अप्रिल 2020 सम्म बन्द गर्ने निर्णय गरेको हो। यसको अनुगमन गृह मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्नेछ। बैठकले रोगबाट संक्रमण भई उपचार गर्नुपर्ने भएमा त्यस्ता बिरामीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको सरकारी, सामुदायिक तथा निजी अस्पतालहरूबाट उपचार गराउने व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यस्तै अत्यावश्यक कामका बाहेक आवत जावत हिन्डुल नगर्ने निर्णय समेत गरेको छ। समितिले सांस्कृतिक, सामाजिक र त्यस्तै कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला हुन बन्द गर्ने निर्णय समेत गरेको छ। यसको अनुगमन पनि गृह मन्त्रालय एवं सांस्कृतिक, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्ने भएको छ। यसको कार्यान्वयन प्रदेश सरकार तथा स्थानीय तह समेतले गर्नेछन्। सार्वजनिक सवारी साधनहरूमा सिट क्षमता भन्दा बढी यात्रु ओसार पसार नगर्न, नगराउन यातायात व्यवसायलाई अनुरोध गर्ने निर्णय गरेको छ। बैठकले सर्वसाधारण नागरिकहरूलाई भिडभाड गरी यात्रा नगर्न अनुरोध समेत गरेको छ। यस कार्यको अनुगमन नेपाल प्रहरीले गर्नेछ। सार्वजनिक यातायातका सवारी धनीलाई यातायात चलाउनु अघि प्रत्येक दिन समय समयमा सवारीलाई डिसइन्फेक्सन गर्न लगाउने निर्णय गरेको छ। यस कार्यको अनुगमन यातायात व्यवस्था विभाग र नेपाल प्रहरीले गर्नेछ। मानिसहरूको बढी जमघट हुने सार्वजनिक महत्त्वका स्थलहरूमा स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाले दैनिक रूपमा निश्चित समयको अन्तरालमा सरसफाई एवं डिसइन्फेक्सन गर्नेछन्। यसका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश सरकार र स्थानीय प्रशासनले आवश्यक समन्वयन गरी उक्त कार्यको अनुगमन गर्नेछन्। बजारमा उपभोग्य सामग्रीको कृत्रिम अभाव सृजना गर्ने, जम्माखोरी, कालोबजारी, मिसावट गर्ने गराउनेलाई तत्काल प्रचलित कानुन बमोजिम कारवाही गर्ने निर्णय समेत सरकारले गरेको छ। दैनिक उपभोग्य अत्यावश्यक सामग्रीहरूको पर्याप्त मौजात भएकाले आम उपभोक्तालाई आवश्यक भन्दा बढी सामग्रीहरू खरिद, अनावश्यक सञ्चय नगर्न समितिले अनुरोध गरेको छ। यस कार्यको अनुगमन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्नेछ। आवागमनमा लगाएको प्रतिबन्धको कारण आफ्नो मुलुक फिर्ता जान नसकेका विदेशी नागरिकहरूको भिजा अवधि नियमित गर्न निर्धारित भिजा अवधिभित्र आवेदन गरेमा प्रचलित कानुन बमोजिम भिजा नियमित गरिदिने, यस कार्यका लागि गृह मन्त्रालय एवं परराष्ट्र मन्त्रालयले समन्वय गर्ने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा गत बिहिबार साँझ बसेको बैठकले कोरोना सम्बन्धी 19वटा निर्णय यसअघि गरिसकेका छन्।
संक्रमण नियन्त्रण तथा रोकथाम उच्चस्तरीय समन्वयन समितिको बैठकले नेपालमा कोरोना आउन नदिन श्रम स्वीकृति रोक्नेदेखि नागरिकलाई फिल्म हेर्न नजानु भन्नेसम्मको निर्देशन दिइसकेको छ। एसियाली विकास बैंक एडिबीले कोरोना भाइरसबाट प्रभावित नेपाल सहित विकसित मुलुकलाई 6 अर्ब 50 करोड डलर तत्काल सहयोगको घोषणा गरेको छ। एडिबीले आफ्नो सदस्य विकसित मुलुकलाई करिब 7 खर्ब 60 अर्ब रुपियाँ सहयोगको घोषणा गरेको हो। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश सहित दक्षिण पूर्वीय एसियाका सबै मुलुकहरूलाई कोभिड-19 सम्बन्धी उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यो क्षेत्रमा कोरोना संक्रमितहरूको संख्या अन्य प्रभावित मुलुक जति नभए पनि तीव्र रूपमा बढ्न सक्ने डब्ल्युएचओले जनाएको हो। त्यसैले कोभिड-19 विरुद्ध यी सबै मुलुकले आक्रामक तरिका अपनाई पूर्व तयार रहन भनिएको हो। ताजा अपडेटका लागि हेर्दै गर्नुहोस् टिएनटी टिभी।